अर्थ मन्त्रालयले विभिन्न परियोजनाको लागि जेठ 15मा या असार मसान्त अगाडि गर्ने भाषणमा त परिकल्पना गर्ने बजेट हो। त्यो बजेटमा लेखिएका पूर्वाधारहरूको सङ्ख्या भन्नुहुन्छ भने त्यो लेखिएका कुराहरू मात्रै पुरा गर्नलाई 5000 अरब रुपियाँ पूर्वाधार निर्माणमा चाहिने हुन्छ। त्यसमा फेरि बजेट एलोकेट चाहिँ नि 2%, 4%, 5% को दरले गरिएको हुन्छ। अनि गरिएको हुन्छ, त्यो चाहिँ केमा हुन्छ भने कागजमा हुन्छ। वास्तविक अर्थ मन्त्रालयको ढुकुटीमा त्यो पैसा हुँदैन। ढुकुटीमा नभएपछि कागजमा मात्रै ती चिज सीमित भए। अर्थमन्त्रीले बजेट भाषणमा बोलिसकेर बजेटमा एलोकेट भइसकेपछि सम्बन्धित कार्यालयले टेन्डरहरू गर्ने भए। टेन्डर घटी घटाउ गर्दा कामै गर्न नसक्ने कामचोर कन्ट्र्याक्टरको हातमा काम जाने भयो। एकातिर कन्ट्र्याक्टरको क्षमता नै त्यसमा पुग्दैन, अर्कोतिर केही कामहरू क्षमतावान निर्माण व्यवसायीहरूको हातमा गयो भने प्रिक्वालिफिकेसन आदि इत्यादि मार्फत पनि गरिन्छ। त्यसो हुँदा धेरै कामहरू काम गर्न सक्ने कन्ट्र्याक्टर हो कि होइन भनेर जाँचेर मात्रै दिइन्छ। त्यस्ता परियोजनाहरूमा काम गर्न गइसकेपछि नेपाल सरकारको जङ्गल कटानीको समस्या, नेपाल सरकारको चाहिँ नि गिट्टी बालुवा ढुङ्गा प्राप्त गर्ने ऐन कानुन प्रष्ट नभएको समस्या, बिजुलीका पोलहरू सिफ्ट गर्नलाई अर्कै निकायले गरिदिनुपर्ने समस्या, त्यसपछि आएर ढल व्यवस्थापन अर्कै निकायले गर्ने, सडक बनाउने कन्ट्र्याक्टर ल्या हुन्छ, सडकको 2 फिट खन्ने बित्तिकै ढल चाहिँ नि फुटेर जान थाल्छ, त्यो कन्ट्र्याक्टमै हुँदैन। ती समस्या, जनता जसको जग्गा जमिन पर्छन् तिनको मुआब्जाका समस्या र स्थानीयले यो पूर्वाधारै हामीलाई चाहिँदैन भन्ने एक थरीको समस्या, त्यो समस्यामा चाहिँ हामी जुट्छौँ सरकारी पक्षबाट। अब विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ नि अनि पहिलो अर्थ मन्त्रालयको ढुकुटी विकास निर्माणको लागि पर्याप्त रकम निर्माण कम्पनीले काम जति गर्छ त्यसको चाहिँ फटाफट भुक्तानी गर्न सक्ने क्षमता सिर्जना नगरिकन जुन टेन्डर लगाइन्छ यो रोक्नुपर्छ र अन्तर सरकारी निकायहरूमा अर्को निकायमा पर्ने दायित्वबाट निर्माण व्यवसायीलाई पूर्ण रूपमा छुटकारा दिनुपर्छ। त्यो व्यवस्थापन गर्नलाई लाग्ने समय र त्यसमा लाग्ने खर्च, त्यो बेलामा निर्माण व्यवसायी फिल्डमा परिचालित भइसकेको अवस्थामा निर्माण व्यवसायको त नोक्सानी मात्रै भइराखेको हुन्छ। उसले तलब दिनुपर्छ, यन्त्र उपकरणको भाडा दिनुपर्छ, त्यसका चाहिँ ब्याङ्कका ब्याज तिर्नुपर्छ। त्यस्ता चिजहरूको कम्पन्सेट गर्ने अवस्था सिर्जना भयो र यथार्थपरक बजेट र यथार्थपरक सरकारको दायित्व 100% निर्वाह गर्ने, निर्माण व्यवसायीले 100% उनले चाहिँ नि गर्नुपर्ने कामहरू एउटा माइलस्टोनको आधारमा चाहिँ नि गर्न सकेको छैन भने उसलाई जरिमाना गर्ने किसिमको एउटा प्रष्ट कानुन, एउटालाई मात्रै दोषी देखाएर अरू बाँकी उम्किने होइन कि यसमा जुन पक्ष दोषी छ, जग्गा जमिन वन जङ्गल खानी व्यवस्थापन सम्बन्धित परियोजना प्रमुखको हो, त्यो गर्न नसके त्यसको दण्डित परियोजना प्रमुखलाई गर्नु पर्यो।